सम्माननीय सभामुख महोदय, यो जस्तो दुःख लाग्दो के हुन्छ होला? 25 वर्षका एउटा युवाले आत्मदाह गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो सभामुख महोदय? यस सम्बन्धी सरकार गम्भीर भएर लाग्नुपर्छ र यो घटनालाई सरकारले गम्भीर ढङ्गले छानबिन गर्नुपर्छ सभामुख महोदय। आज एउटा पठाउ राइडरले दिनमा कति कमाउँछ? 500, 700, 1000। अनि उनले 1000 रुपियाँको चाहिँ फाइन लगाइदिएपछि उसलाई पटक पटक फाइन काट्यो भन्ने छ सम्माननीय सभामुख महोदय। र हामीले उनलाई कारवाही गराउँदाखेरि ट्राफिक नियम हामीले चाहिँ कडाइ गरिरहँदाखेरि आज हाम्रो बाटोघाटोको अवस्था के छ सभामुख महोदय? म सरकारलाई आग्रह गर्न चाहन्छु, एकचोटि काठमाडौँको गल्ली गल्ली र रिङ रोड सबै सरकारको चाहिँ मन्त्रीहरू घुम्नको निम्ति म अनुरोध गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। लेन क्रस गर्यो भने चाहिँ कति ठाउँ हाम्रो लेन राम्रो छ, हामीले हेरेका छौँ। यसो दुई चारवटा सिटीमा राम्रो यसो बनायो अनि सबै काठमाडौँ ठिक छ भनिदिने। र ती गणेश नेपालीहरू काठमाडौँ किन छिरे सभामुख महोदय? सरकारले त्यो ध्यान दिने कि नदिने? गाउँमा रोजगारको अभावले, शिक्षा स्वास्थ्यको अभावले काठमाडौँमा सुख शान्ति खोज्न आएको सभामुख महोदय। आज ऊ माथिको जसरी यिनी एउटा पात्र हुन्, आज त्यस्तो हजारौँ जो युवाहरू आज भौतरिरहेका छन् सभामुख महोदय, आज पठाउ राइडर गर्छन्, ट्राफिक नियम यति तपाईँको चाहिँ उनीहरूमाथि ट्राफिकले तपाईँको दमन गरिरहेको छ अथवा तपाईँको चाहिँ जबरजस्ती फाइन काटिरहेको छ सभामुख महोदय। हाम्रो पहिला विकास राम्रो हुनु पर्यो, त्यस पछाडि कानुन कडाइ साथ लगाउनु पर्छ सभामुख महोदय। र म सोध्न चाहन्छु, आज गणेश नेपाली दिनको 1500ले आफ्नो निजी जीवन चलाइरहेको थिए, तर म सोध्न चाहन्छु, सदनमा बस्ने प्रधानमन्त्रीदेखि लिएर मन्त्री सांसदसम्मको प्रत्येक दिनको हाम्रो खर्च कति हो र उनले कमाउने कति र उनको खर्च कति हो? सामान्य सभामुख महोदय।
मान्य सदस्य प्रभा ढकाल।
सम्माननीय सभामुख महोदय, म आज एउटा अस्पतालको मात्र कुरा लिएर उभिएको छैन, हजारौं नेपालीको जीवन पीडा र आशाको कुरा लिएर उभिएको छु। मेरो सरकारसँग एउटा गम्भीर प्रश्न छ। हामी हरेक वर्ष आग लागि, ग्यास सिलिन्डर विस्फोट, विद्युत दुर्घटना, एसिड र रसायनजन्य जलनका कारण सयौं नागरिक गुमाइरहेका छौँ। हजारौं नागरिकले गम्भीर जलनको पीडा भोगिरहेका छन्। अझ दुःखदको कुरा, जटिल उपचारका लागि आज पनि आफ्नै नागरिक छिमेकी मुलुकका अस्पतालमा धाउन बाध्य छन्। सम्मान्य सभामुख महोदय, यो कहिलेसम्म? नेपालमा दक्ष चिकित्सक छन्, दक्ष नर्स छन्, समर्पित स्वास्थ्यकर्मी छन्। अभाव छ त केवल राज्यको प्राथमिकता, दूरदृष्टि र लगानीको। स्वास्थ्य क्षेत्रमा एउटा विश्वव्यापी सिद्धान्त छ, prevention is better than cure, अर्थात् उपचारभन्दा स्वास्थ्य रोकथाम नै उत्तम हो। त्यसैले सरकारको नीति उपचारमा मात्र सीमित हुनु हुँदैन, जलन हुनै नदिने राष्ट्रिय अभियान सञ्चालन गर्नुपर्छ। म सरकार समक्ष माग राख्दछु, अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको राष्ट्रिय वन हस्पिटल तत्काल निर्माण गरियोस्। साथै प्रदेश सरकारी अस्पतालमा अत्याधुनिक burn unit, burn ICU, plastic and reconstructive surgery, skin bank तथा रिहेबिलिटेसन सेन्टर स्थापना गरियोस्। त्यसैगरी विद्यालय, उद्योग, होटल, अस्पताल, सार्वजनिक संस्था र प्रत्येक स्थानीय तहमा आगो, ग्यास, विद्युत र रसायन सुरक्षा सम्बन्धी अनिवार्य जनचेतना सञ्चालन गरियोस्। बर्न सर्भाइभरका लागि पुनर्स्थापना, मानसिक स्वास्थ्य, कृत्रिम अङ्ग पुनर्स्थापना, शल्यक्रिया, सिप विकास र सामाजिक पुनर्स्थापनाको व्यवस्था गरियोस्। स्वास्थ्य खर्च होइन, मानव पुँजीमा गरिएको लगानी हो। हामीले अस्पताल मात्र होइन, सुरक्षित घर, सुरक्षित विद्यालय, सुरक्षित उद्योग र सुरक्षित समाज निर्माण गर्नुपर्छ। अन्त्यमा गणेश नेपालीप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य महेन्द्र बहादुर शाही 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अरू मान्य सदस्यहरू बस्नुहोस्।
धन्यवाद सभामुख महोदय।
सभामुख महोदय, दैलेखको सन्तेगढामा भएको सवारी दुर्घटनामा बेपत्ता भएकी सृजना खड्का र माखे तिरुवाको 18 दिनपछि शव भेटिएको छ। उहाँहरूप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्दछु। त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पठाओ चालक मुगुका 28 वर्षीय गणेश नेपालीको आत्मदाह गरेको र उपचारका क्रममा उहाँको निधन भएको घटनाप्रति सरकारको गम्भीर म ध्यान आकर्षण गराउन चाहन्छु। सबैभन्दा पहिला स्वर्गीय गणेश नेपालीप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। गणेश नेपाली कुनै अपराधी थिएन, उनी आफ्नो श्रम पसिना र सङ्घर्षको भरमा जीवन चलाइरहेका एक मेहनती युवा चाहिँ थिए। कर्णालीको विकट भूगोलबाट आफ्नो परिवारको सपना बोकेर राजधानीमा आएका एक युवक आज हामीबीच छैनन्। यस घटनालाई केवल एउटा व्यक्तिगत घटना वा आकस्मिक दुर्घटनाको रूपमा हेर्न मिल्दैन। राज्यको नागरिकप्रतिको संवेदनशीलतामाथिको गम्भीर चाहिँ प्रश्न हो। यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। आज देशका लाखौँ युवाहरूले रोजगारी अवसर सिर्जना गर्न जीवनको खोजी गरिराखेका छन्। सरकार युवालाई स्वदेशमै रोजगारी दिने, विदेश गएका युवालाई स्वदेश फर्काउने प्रतिबद्धता व्यक्त गरिराखेको छ। व्यवहारमा श्रम गरेर जीविका चलाइरहेका नागरिकमाथि झन् बढी आर्थिक बोझ थोपर्ने नीति लिइरहेको छ। सभामुख महोदय, यसले म सरकारसँग जोरदार माग गर्न चाहन्छु, गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु, यस घटनाको निष्पक्ष चाहिँ छानबिन चाहिँ होस् र यसमा कमजोरी गर्नेलाई गम्भीर चाहिँ कारबाही चाहिँ होस्। यो स्वर्गीय गणेश नेपालीको दुःखद निधन राज्यले एउटा चेतावनीको रूपमा ग्रहण गर्न जरुरी चाहिँ छ। कुनै पनि नागरिकले आफ्नो पीडा सुनिने ठाउँ नभएको महसुस नगरोस् र यस्ता किसिमका चाहिँ भोलि घटनाहरू घट्न नदिने कुरामा सरकारको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य बलावती शर्मा।
सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, अब गरिब किसान सुकुम्बासी उत्पीडित नेपाली जनता कतिजनाले आत्महत्या गरेपछि सरकारले सुन्ने हो? हिजो त्रिपुरेश्वरमा 25 वर्षीय मुगुका गणेश नेपालीले आफ्नो हातमुख जोड्ने साधन पठाउको रूपमा प्रयोग गरेको बाइकमा व्हील लक गरी अनावश्यक जरिमाना मागेपछि गरिबलाई यो देशमा बाँच्न नपाइने रहेछ भनेर आत्मदाह गरे। म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु, साथै उचित क्षतिपूर्तिको सरकारसँग माग गर्दछु। होल्डिङ सेन्टरमा त्यस्तै अवस्था छ। इन्द्रराज राईहरू सुरुमै आत्महत्या गरिसके, अब बाँच्नेहरूको अवस्था पनि सरकारका कारणले कतिजना मर्न बाध्य हुने हुन्। होल्डिङ सेन्टरमा एक बच्चीकी आमाले काखमा बच्चा च्यापेर रुँदै भन्दै थिइन्, अब मेरो अन्तिम उपाय भनेको 1 लिटर पेट्रोल किनेर राखेकी छु। सरकारले हामीलाई भुसिया कुकुरलाई भन्दा पनि तल राखेर हेऱ्यो, खाना बन्द गर्यो, पानी छैन। भुटानी शरणार्थीलाई भन्दा तल्लो स्तरमा राखेर राख्यो सुकुम्बासी हामीहरूलाई। भुटानीहरू बाहिरबाट आएर पनि बास पाएका छन्, तर हामीले पाएनौँ। यो यही हो भने आफ्ना देशका नागरिकलाई के गर्ने म सोध्न चाहन्छु। सभामुख महोदय, पुरानो दलले भोट ब्याङ्क बनायो भन्दै अब हामी स्थायी बसोबास मिलाउँछौँ, डोजर आयो भने पहिला हामी छाती थाप्न आउँछौँ भन्दै चुनाव अघि गरेका बाचा सरकारले 100 दिनमा बास गाँसको त कुरै नगरौँ, आँसु उपहार दियो सुकुम्बासीलाई। सभामुख महोदय, त्यस्तै सम्माननीय प्रधानमन्त्रीज्यूले चुनाव अघि जनकपुरमा गरेको बाचा सम्झाउनको लागि जनकपुरको तिरहुतिया गाछीबाट मिटर ब्याज पीडितहरू हिजोदेखि काठमाडौँको 15 दिनको पैदल यात्रा तय गरिसकेका छन्। त्यस्तै अन्नको भण्डार मानिने तराईमा मानो रोपेर मुरी फलाउने समयमा किसानले मल पाएका छैनन्। बर्ड फ्लूले देशैभरिका किसानको पसिना त्यसै माटोमा मिलेको छ। महँगीले आकाश छोएको छ, गाउँघरमा बाँदरले उठीबास लगाएको छ र गाउँघर उजाडिएका छन्। सभामुख महोदय, अब खेती किसान गरी जीविकोपार्जन गर्ने किसानले, मिटर ब्याज पीडितले, कुखुरा पाल्ने किसानले, होल्डिङ सेन्टरका सुकुम्बासीले दिनभरि काम गरेर।
मान्य सदस्य साजिदा खातुन सिद्दिकी।
धन्यवाद। धन्यवाद सम्माननीय सभामुख महोदय। अस्सलाम वालेकुम, अभिवादन। सम्माननीय सभामुख महोदय, विरोध तपाईसँग छैन, विरोध त सरकारसँग छ। सबैभन्दा ठुलो कारण हो र सबैभन्दा भयानक संकेत राज्यको चरम असफलताको हो। नागरिकलाई निराशाको अवस्थामा पुर्याउने परिस्थितिप्रति राज्य जिम्मेवार हो कि नै? राजधानी विभाग नजिक 25 वर्षीय गणेश नेपालीले गरेको आत्मदाहको प्रयास र आज मृत्यु, यो ठुलो गम्भीर विषय हो। यसमा सरकार सचेत हुनुपर्छ र हामी सबै पनि सचेत हुन जरुरी छ। चाहे सुकुम्बासीको सवाल होस् या महिलाको सवाल होस् या युवाको सवाल होस् या ज्येष्ठ नागरिक या बालबालिकाको सवाल होस्, सिङ्गो मानवता हराउँदै गएको अहिले आभास हुन्छ। सम्माननीय सभामुख महोदय, हत्या, आत्महत्या, बलात्कार, आत्मदाह दुर्घटना बढ्दो छ। आखिर किन? प्रश्न र जवाफ कोसँग छ? सरकार कुर बन्दैछ, सरकारमा मानवता हराएको देखिन्छ। अझै सरकार सुशासनको नारा लगाउँदैछ। के सुशासन यही हो? मानवता यही हो? बालेन हटाऊ देश जोगाऊ भनेर अब देश र जनता रोडमा आउनु पर्ने हो र सम्माननीय सभामुख महोदय, सरकारले त साझा हितमा काम गर्नुपर्छ। सरकारले त आर्थिक, सामाजिक, सांस्कृतिकका सवालमा सजिलै बहस गर्नुपर्छ। सरकारले त सजिलै मानव अधिकारको सुनिश्चितताको सवालमा काम गर्नुपर्छ। सरकारले हरेक नेपालीको रक्षक बनेर अगाडि आउनुपर्छ। कुर बन्नु हुँदैन सम्माननीय सभामुख महोदय, सरकार कुर बन्नु हुँदैन। कुर बनेकै कारण आज जे रिजल्ट आउँदैछ यसको भागीदार तपाईँ हामी पनि हौँ। आखिर किन आज मनोसामाजिक अवस्था खस्किँदैछ? यसको जिम्मेवार को? सरकारलाई पटक पटक हामीले क्वेसन गरेका छौँ, यति कुर नबनिदिनुहोस् जहाँ मान्छे बाँच्न पनि डराओस्, आत्तियोस्। आज तपाईँ कहाँ जानुहुन्छ त्यहाँ मानवताका अनुहारहरूमा छर्लङ्ग।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, गणेश नेपालीको आत्मदाहको प्रयासपछि उपचारको क्रममा हिजो राति ज्यान गएको छ। म गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र परिवारजनमा समवेदना व्यक्त गर्दछु। यो सरकार गठन भएपछि सरकारका क्रियाकलापहरू, गतिविधिहरू हामीले मात्रै होइन, नागरिकहरूले राम्रोसँग निहालिरहेका छन्, मूल्याङ्कन गरिरहेका छन्। सभामुख महोदय, सरकारका गतिविधिहरू, प्रधानमन्त्रीको क्रियाकलाप सबै हेर्दाखेरि प्रधानमन्त्रीले संसदलाई हेप्नु भएको, राष्ट्रपति संस्थालाई हेप्नु भएको, अदालतमाथिको छेडखानी, त्यसै गरी लोकतान्त्रिक मूल्य मान्यतामाथिको प्रधानमन्त्रीको जो छेडखानी छ, यो सबै कुरा हेर्दाखेरि सरकार यो लोकतान्त्रिक सरकारको रूपमा चित्रित भइराखेको छैन। सभामुख महोदय, म सरकारलाई आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तिर्खा लाग्यो भनेर विष नपिउनुहोस्। यो लोकतन्त्र हो। यो लोकतन्त्रमा हरेक नागरिकले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ। गणेश नेपालीले जसरी बाँच्न पाउन पर्थ्यो, आज हामी नेपालीहरूले गणेश नेपालीलाई गुमाएका छौँ। आत्मदाहको कारण राज्य हो। यस प्रकारका घटनाहरूको सङ्केत राज्यको असफलता हो। धन्यवाद।
मान्य सदस्य बिना गुरुङलाई 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, हिजो आत्मदाह गरी मृत हुनुभएको गणेश नेपालीप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दछु, साथै शोक सन्तप्य परिवारप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु। सभामुख महोदय, अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 घान्द्रुक स्थित बनठाटी क्षेत्रमा सोमबार राति करिब 9 बजे आएको भीषण पहिरोले होटल सनराइज, होटल शङ्कर र दोबाटोमा रहेको होटल माउन्ट।